दुई पटक जति त म त्यो किमो लाउने पैसा नभएर डाक्टरको अगाडि रोएको छु। म एकदम उहाँको अगाडि यति शब्द पनि म नबोलिकन कि मैले उहाँलाई म सक्दिनँ भनेर म एकदम हार खाएको थिएँ। साँच्चै वास्तवमा भन्यो भने डाक्टर अजय गोगियाले त्यतिखेर मलाई त नआत्ती, त फेरि पैसा म्यानेज गर्लिस् तर म भनिदिन्छु।
ए।
उहाँ मेरो गार्जेन पनि थिएन। अप्रिलको 20सम्म मेरो 1 करोड सकिएको। त्यस पछाडि म 3 पटक गएँ।
भन्नाले अघिल्लो अप्रिल भनेपछि त एक वर्ष अगाडिको कुरा।
हो, मेरो त्यो अपरेसनको बेलासम्म मेरो 1 करोड रुपियाँ नेपाली पैसा सकिएको। जचाउन जान पनि लाज मान्नेहरू भए। समाज यस्तो छ कि महिला दिदीबहिनीहरू पाठेघर चेकअप गराउनलाई पुरुष डाक्टर कहाँ जान नसक्ने अवस्थाहरू पनि छ।
कन्डिसन।
श्रीमानहरूले त्यहाँ गएर लगिदिएर स्वास्थ्यको लागि ठिक चेकअप गराउनुपर्छ, तिम्रो स्वास्थ्यको लागि पनि भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि त्यसरी सक्रियता देखाएको र त्यसरी सहज रूपमा आफ्नो श्रीमतीहरूलाई उपचारको लागि जानुपर्छ, अहिले यस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ थोरै मात्रै हुनुहुन्छ। कस्तो हुनुपर्दो रहेछ पारिवारिक सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध। अनि यो समयले चाहिँ मैले मेरो श्रीमानलाई अनि श्रीमानले मलाई एकदम नजिकले जान्ने बुझ्ने त्यो मौका मिलेको छ। एक भाइल किमोलाई 2,75,000 आइसी मसँग अहिले पनि बिल छ। अनि मैले त्यो सोच्न पनि सकिनँ। अनि मैले डाक्टरलाई भने कि मबाट यो सम्भव छैन, मसँग पैसा पनि छैन, म कसरी यो किमो लगाउन सक्छु भनेपछि लगाउन त पर्छ तैँले भन्नुभयो होइन। हाम्रो एउटा प्रतिज्ञा थियो विवाह गर्दाखेरि, हामी कालो कपालदेखि फुलेको केससम्म हो, जीवनदेखि मृत्युसम्म नि एकअर्कालाई साथ दिन्छु भनेर बिहे गरेका थियौँ। त्यो कुराहरू चाहिँ म यो जीवनको अन्तिम घडीमा पुगेको थिएँ। त्यतिखेर जीवन र मृत्युसँग जुझ्दै थिएँ। त्यतिखेर एक मिनट पनि नथाकिकन अनवरत रूपमा उहाँको सेवा चाहिँ मलाई निरन्तर थियो, साथ थियो, माया थियो, सबै कुराहरू थियो। त्यो दुःख र पीडा त कति थियो कति थियो। किमो लगाइसके पछाडिको शरीर हरेकलाई सुन्नुहोस्, यो शरीर काटेर मासुको पिस पिस बनाएर राखेको जस्तै हुन्छ। त्यो लगाएको 3 दिन पछाडि जीवन खुसी होइन कि।
ओहो।
जब हामी अभावमा भयौँ नि, हामीसँग पैसा थिएन हो, अनि त्यतिखेर क्यान्सरको बिरामीको अवस्था थियो, मेरो छोरी पनि साथमा थिएन होइन, सानो बच्चाहरूको छोरा थियो।
हजुर।
अनि त्यतिखेर मलाई वास्तवमा भने पारिवारिक सपोर्ट पनि अरूबाट चाहिँ थिएन। म मर्नु नै छ भने पनि ठिक छ, तर म बाँच्नु नै छ भने मलाई बाँच्छु भन्ने मेरो दृढ पुरै आत्मबल चाहिँ थियो मसँग। त्यो जब डाक्टरसँग सबै कुरा सुनिसके पछाडि।
दर्शकहरू सबैलाई स्वागत छ जनालय टेलिभिजनको विशेष श्रृङ्खलामा। म लक्ष्मण रसाइली। हामी सबैले क्यान्सर रोग जो मृत्युसँग दाँज्ने गर्छौँ, क्यान्सर लागेपछि जित्न नै सकिन्न अथवा आत्मबल घटेर भए पनि अथवा हुन्छ हरेक बाटोबाट क्यान्सर लागेको व्यक्ति जिउँदो रहन कहिले सक्दैन भन्ने हाम्रो दिमागमा यो एक किसिमको सोचाइ रहेको छ। तर एकजना व्यक्ति जसले क्यान्सरलाई जित्नु भएको छ, आज हामीसँग हुनुहुन्छ डाक्टर कोपिला पोखरेल दिदी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ, क्यान्सर रोग के हो, यो के कारणले लाग्छ इत्यादि विषयमा कुरा गर्नेछौँ र नेपालको स्वास्थ्य स्थितिको बारेमा पनि कुरा गर्नेछौँ। उहाँले त पक्कै पनि भारतको राजधानी दिल्लीमा गएर उपचार गर्नुभयो, आखिर नेपालमा क्यान्सरको उपचार सम्भव छैन त इत्यादि विषयमा कुरा गर्नेछौँ। दिदी नमस्कार,
नमस्ते भाइ,
अहिले स्वास्थ्य ठिक छ दिदी?
एकदम ठिक छु।
अब क्यान्सरको बारेमा कुरा आयो दिदी, पहिलो कुरा त क्यान्सर भनेको चाहिँ के हो?
यो भाइले सोध्नुभयो यो क्यान्सर भनेको के हो, मैले यसरी भन्नुभन्दा पनि क्यान्सर एउटा भयानक रोगको रूपमा हामीले भोग्दै आएका छौँ।
हजुर
अनि वास्तवमा क्यान्सर भनेको चाहिँ शरीरमा अननेसेसरी सेलहरू बढ्ने हो।
हजुर।
अनि त्यो बढेर चाहिँ यसले चाहिँ जीवन लिन सक्ने रोग हो, यो प्राणघातक रोग हो।
रोग
तर धेरैजना मान्छेलाई चाहिँ क्यान्सर एउटा डर, फियरको रूपमा जब क्यान्सर लागिसकेपछि मान्छे चाहिँ मृत्यु, अब बाँच्दैन कि अब उसको मृत्यु पक्कै पनि भयो, सुनिश्चित छ भन्ने किसिमको यो सोचाइ चाहिँ जनमानसमा थुप्रै अहिले पनि छ।
बाँच्दैन मान्छे चाहिँ, सुनिश्चित
तर मैले क्यान्सरसँग जुधेर क्यान्सरलाई हराएँ,
आज बोलिरहनु भएको छ। ओके,
क्यान्सरलाई हराएर मैले जितेँ। किनभने क्यान्सर मृत्यु होइन, क्यान्सरको उपचार राम्रोसँग हुन्छ, सम्भव छ।
सम्भव छ,
हामी क्यान्सर लाग्दैमा जीवनको अन्तिम हो, यो चाहिँ मृत्यु हो नसोच,
हामी मरिहाल्यो अथवा बाँचिँदैन भन्ने जुन किसिमको एउटा सोचाइ छ, बाहिर आउनुपर्छ।
यो भ्रमबाट बाहिर आउनुपर्छ।
ओके, अनि दिदी, अब योभन्दा पहिला मैले डाक्टर कोपिला पोखरेल भने, डाक्टर भनेपछि धेरैलाई यो मेडिकल डाक्टर हुनुहुन्छ या पिएचडी डाक्टर हुनुहुन्छ भन्ने लागेला।
हो, म मेडिकल डाक्टर होइन, म चाहिँ पिएचडी डाक्टर हो।
हजुर हजुर
मैले चाहिँ म्यानेजमेन्ट लिडरसिपमा पिएचडी सकेको, मेरो यो कारणले मलाई डाक्टर भनिन्छ, म डाक्टर नै हो।
हजुर। ओके, अब क्यान्सर भनेको चाहिँ यो हो त्यो हो भन्ने कुरा त अब एउटा सोचाइ मात्रबाट त्योबाट बाहिर आउनु पऱ्यो, जुन मृत्यु हो भन्ने जुन सोचाइ छ यो भनिहाल्नु भयो। अब हजुरमाथि कुरा, हजुरलाई कति वर्ष पहिला हजुरलाई क्यान्सरको सङ्क्रमण देखियो र के के उपचार गर्नुभयो, यो विषयमा प्रश्न बनाइदिनुहोस्।
हुन्छ, यो क्यान्सरको विषयमा मैले भनिरहनु पर्दा मलाई क्यान्सर लाग्नुभन्दा अगाडि म पनि अलि अनभिज्ञ थिएँ यो रोगसँग।
हजुर हजुर
मेरो नजिकका आफन्तहरू पनि क्यान्सर लागेर मरेको मैले भेटेको थिइनँ र जतिजनाको बारेमा सुने उहाँसँग नजिक थिइनँ म।
हजुर
जस सुन्नेमा र नजिक आफैले भोग्नेमा फरक हुने रहेछ।
हजुर
अनि जब यो 2022 डिसेम्बर महिनामा मैले चाहिँ जनरल चेकअप गर्दाखेरि
हजुर हजुर हजुर
मेरो जहिले पनि म 6-6 महिना होल बडी चेकअप गर्थेँ।
हजुर।
त्यो बेलामा मेरो अल्ट्रासाउन्ड गर्दा एक्जिलामा सानो गाँठो जस्तो केही देखियो भनेर डाक्टरले भन्नुभयो। अनि खासै मेरो बाहिर देखिने त्यस्तो साइन सिम्टम केही पनि थिएन,
ए भन्नाले तपाईँलाई क्यान्सर छ भनेर आफैले आफैले थाहा हुने खालको लक्षणहरू केही पनि देखा परेको थियो?
मसँग थिएन, किनभने धेरैलाई हुन्छ अरे होइन, तर मैले चाहिँ त्यो थाहा पाइनँ।
ए हजुर
अनि जब के रहेछ डाउट गरेर त्यसलाई एफएनएसी र बायोप्सी गर्दाखेरि त्यो पोजिटिभ आयो।
हजुर।
त्यस पछाडि यो क्यान्सर हो भन्ने कुरो फाइनल थाहा भयो।
त्यतिन्जेलसम्म फाइनल तपाईँको दिमागमा यो क्यान्सर मलाई भयो भन्ने कन्फर्म हुनुहुन्थ्यो?
मलाई त्यो थाहा नै थिएन यो क्यान्सरसँग मैले भने म अनभिज्ञ थिएँ।
हजुर
र जुन ब्रेस्ट क्यान्सर हो मेरो भएको, त्यो ब्रेस्ट क्यान्सरको जुन सिम्टम्सहरू छ नि, त्यो लक्षणहरू भनिन्छ यसलाई, यो लक्षणहरू चाहिँ मैले चाहिँ मलाई केही पनि देखेको थिएन, कुनै पनि सिम्टम देखेको थिएन।
हजुर। ए
त्यो कारण के रहेछ भने इम्युनिटी पावर मेरो अब आफूभित्र हुने इम्युनिटी पावरले चाहिँ धानिरहेको अवस्था रहेछ।
त्यसले धानिरहेको रहेछ।
सायद केही पछि देखिन्थ्यो होला, चौथो स्टेज पुगेपछि सायद
तर हजुरलाई मैले भनिहालेँ, यो कुन स्टेजको तपाईँलाई क्यान्सर देखा परेको?
थर्ड स्टेज, तेस्रो स्टेज हजुर।
थर्ड ए भन्नाले अलिकति ढिला अथवा हजुरले चाहिँ त्यसलाई पनि मलाई होइन होला, म त पर्फेक्ट छु भन्ने तरिकाले गइदिएको भए त अझै टाइम लस गरिदिएको भए त चौथो स्टेजमा पुग्ने रहेछ नि त फेरि।
तर यो मैले फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने क्यान्सर चौथो स्टेजको ब्लड क्यान्सरहरू बाँचेका छन्, ब्रेस्ट क्यान्सरहरू पनि बाँचेका छन् है, क्यान्सरको फर्स्ट स्टेजहरू पनि मरेका छन्।
हजुर हजुर
तपाईँले बुझिराख्नुहोस् कि यो क्यान्सर चाहिँ जस्तै पहिला यो कोभिड आउँदाखेरि मान्छे जति मान्छेहरू भयावह रूपमा एउटा त्रसित भए नि, डरले धेरै, रोगले, वास्तविक रोगले भन्दा डरले धेरै मान्छेहरू मरे।
हजुर भन्दा डरले धेरै, जुन आत्मविश्वास नहुनु।
तर उनीहरूसँग आत्मविश्वास भएन, त्यो डरको मन चाहिँ धेरै भयो, यसले चाहिँ मलाई सक्छ भन्ने किसिमको त्यो भित्रदेखिको डर भयो, त्यो आत्मबल कमजोर हुनेहरू धेरै मरे होइन।
हजुर हजुर
त्यो कारणले यो क्यान्सर पनि के हो भने यो रोग भयानक हो, योसँग लड्ने आत्मबल, इम्युनिटी पावर चाहिँ तयारी गर्नुपर्छ।
हजुर
यदि हामीले ठिक समयमा यो आत्मबललाई बलियो बनाएर औषधि उपचारलाई निरन्तर रूपमा गर्ने, परिवारको साथ सपोर्ट यति भयो भने क्यान्सरलाई सहजै रूपमा जितेर हामी चाहिँ अहिले जस्तै उदाहरणको लागि मलाई हेर्नुहोस्, म अहिले जीवित छु, 1-1.5 वर्ष भयो मेरो, 1 वर्ष र 4 महिना अहिले ठ्याक्कै भयो।
हजुर।
त्यो मैले दिनबाट काउन्ट गर्दाखेरि पनि म अहिले पटक पटक फलोअपमा जाँदाखेरि पनि म एकदम मेरो क्यान्सर सकिएको छ, मैले क्यान्सरलाई जितेको छु।
ए
म अहिले क्यान्सर जितेर अनि मैले आफ्ना दुःख यी अनुभवहरू चाहिँ मैले अरूलाई सेयर गर्दैछु, म जस्तै क्यान्सर भएर
जसले अब के गर्ने त बाँचिँदैन होला भनेर सोचिरहनु भएको छ, उहाँहरूको लागि अहिले एउटा उदाहरणको पात्र तपाईँ नै हुनुहुन्छ।
हो।
अब यति भनिराख्दा अब त्यो लक्षण देखा पर्यो, अनि कुन हस्पिटलमा देखा परेको थियो? तपाईँ त निको त नेपालमा नभई भारतमा निको हुनुभएको छ।
अब नेपालमा नि थुप्रै निको हुनुभएको छ होला। मैले चाहिँ के छ भने तपाईँलाई अघि नै भनिसकेँ, जनरल चेकअप गर्दाखेरि अनि होल बडी चेकअपमा मेरो सामान्य कुराहरू डक्टरसँग कन्सल्ट गर्दाखेरि अल्ट्रासाउन्ड गरियो।
हजुर हजुर
अल्ट्रासाउन्ड गर्दाखेरि उहाँले भन्नुभयो कि एकपल्ट मेमोग्राम गर्नुहोस् अनि बायोप्सी र एफएनएसी गर्नु जरुरी छ भन्नुभयो। मैले मेमोग्राम त्योभन्दा पहिला गरेको थिइनँ, अरू चेकअप सबै गरे पनि होल बडी चेकअपमा त्यो आउँथेन।
ए हजुर
अनि त्यस पछाडि मेमोग्रामबाट खासै रिजल्ट मेरो केही पनि देखाएन। जब एफएनएसी र बायोप्सी गरियो, मैले ग्रान्डी हस्पिटलमा डाक्टर प्रकाश सायमी डाक्टर साहब हुनुहुन्छ, उहाँको मार्फतबाट मैले उहाँलाई चेकअप गराएर मैले चेक गराएँ।
हजुर
त्यसपछि मेरो रिपोर्ट आयो, रिपोर्ट आउँदाखेरि पोजिटिभ आयो।
ए।
अनि मैले उहाँसँग उपचारको पद्धति बारेमा सोधेँ। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, डाक्टर साहबले तपाईँको क्यान्सर लागेको छ होइन, रोग अलि भयानक रोग हो, अब अलि अप्ठ्यारो भएको बेला चाहिँ के गर्ने भन्नुभयो। उपचार गर्ने भने मैले उहाँलाई। अनि उपचार कसरी गरौँ के गरौँ भनेर म यहीँ ग्रान्डीमा गर्नु छ भन्दा ग्रान्डीमा त म पैसा तिरेर उपचार गर्नु सक्दिनँ, मसँग त्यति पैसा छैन डाक्टर साहब, म के गरौँ भन्दा सरकारी हस्पिटलतिर जानुहोस् भन्नुभयो उहाँले।
हजुर।
अनि कसलाई भनेपछि उहाँले डाक्टर उज्जवल पौडेल समथिङ चालिसे कि उज्जवल पौडेल कसलाई भेट्नुहोस् भन्नुभयो।
हजुर।
अनि मैले उहाँलाई भेट्ने टाइम पनि लिएको थिएँ बेलुका। त्यसपछि म घर गएँ रिपोर्ट लिएर।
हजुर। हजुर।
अनि डाक्टर साहबले मलाई के भन्नुभयो भने तपाईँले पहिला पेट स्क्यान गर्नुहोस्, तपाईँको सिआरपिआर टेस्ट पनि गर्नुहोस् भन्नुभयो। त्यसैको लागि म यहाँ गामा सेन्टर जाँदाखेरि 15 दिन मलाई पालो कुर्नुपर्ने भयो। अनि 15 दिन पालो कुर्दा त्यतिखेर सर म क्यान्सरमा अनभिज्ञ भएको कारणले मैले त 15 दिनमा त मेरो त मल्टिप्लाई भयो भने त क्यान्सरले मेरो जीवन लिन्छ, म 15 दिन यहाँ किन कुर्ने, मैले उपचारै गर्नुपर्छ।
हजुर।
अनि त्यसपछि आएर त्यो सिआरपिआर टेस्टमा नेपाल ल्याब गएँ, त्यहाँ पनि रिपोर्ट आउँदाखेरि 10-15 दिन बाहिरै पठाउने रहेछ।
हजुर। ए।
अनि त्यो कारणले मैले श्रीमानसँग सल्लाह गरेपछि म दिल्ली गएँ। दिल्ली गएर पहिला मेरो फाइनल डायग्नोसिस भनेको म्याक्स हस्पिटलमा भयो। अनि त्यहाँ पनि मैले ठुलो खर्च लाएर अब उपचार यहाँ गर्नु सम्भव छैन भन्ने बुझेपछि सरकारी हस्पिटलमा पहल गरेँ, भयङ्कर सङ्घर्षको साथ त्यहाँ अलिकति आफ्नो दुःखहरू सेयर गरेर अनि मैले त्यहाँ गएर एउटा मौकाले एउटा अवसर पनि पाएँ। अनि मैले एम्स हस्पिटलमा मेरो सुरुवाती भयो उपचार।
ए भन्नाले हजुरले त्यहाँ सुरुवाती उपचारको सुरु पनि त्यहीँबाट भयो, जुन अहिले रिकभर पनि त्यहीँबाट भएर आउनु।
हजुर हजुर हजुर।
के रहेछ त त्यहाँ जुन एम्स हस्पिटलको कुरा गर्नुभयो, त्यहाँ मान्छेले 5-6 महिना 1 वर्षसम्म पनि पालो कुर्ने जुन कन्डिसन छ भन्ने हामी यहाँ नेपालसम्म सुन्नमा पाउँछौँ। ठुलै हस्पिटल हो, सायद एसियाकै हो, ठुलो हस्पिटल हो। हजुरले कसरी पालो पाउनुभयो? त्यो लकली पाउनुभयो अथवा कोही चिनजान थियो?
अब मेरो खासै कसैसँग पनि चिनजान थिएन त्यहाँ।
हजुर।
अब चिनजान त्यहाँको डक्टरहरूसँग हस्पिटलसँग होइन, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँको माध्यमबाट मैले चाहिँ त्यो एम्स हस्पिटलमा अपोइन्टमेन्ट लिने मौका पाएँ।
ए।
अनि जब अपोइन्टमेन्ट पाइसके पछाडि मेरो डक्टरहरूसँग राम्रो सम्बन्ध बन्यो, एउटा साथीको जस्तै सम्बन्ध बन्यो।
हजुर।
अनि मलाई उपचार गर्ने डक्टर हुनुहुन्छ अङ्कोलोजिस्ट हेड डाक्टर अजय गोगिया, उहाँले चाहिँ मलाई अत्यन्तै एकदम फ्यामिली जस्तै गरेर मेरो उपचार सघन उपचारमा एकदमै मलाई सपोर्ट गर्नुभयो।
हजुर।
अनि मलाई उपचार मात्रै गर्नु भएन, इन्करेज पनि गर्नुभयो। बिरामीलाई दिने जुन एउटा डक्टरले दिने जुन चिज छ त्यो कुरा चाहिँ मैले त्यहाँ गएर पाएँ।
अब जुन यो उपचार त्यहाँ सुरु गर्नुभयो, अब यो यसमा फेरि प्रसङ्गवश यो कुरा पनि खुलाउनै पर्छ। अब त्यहाँ गएर निको हुनलाई आर्थिक पाटोमा अथवा भन्नाले कति पैसा लाग्दो रहेछ? ल एम्समा बाई the way ल आफूले पालो आइसकेपछि पनि कति पैसा लाग्दो रहेछ अथवा त्यो पूर्ण रूपमा निको बनाउनलाई कति समय लाग्दो रहेछ, जसले बुझ्नु भएको छैन उहाँहरूलाई प्रश्न पार्न पर्यो भने?
अब मैले यो क्यान्सरको बारेमा भन्दा यसको कुनै टाइम हुँदैन बिसो हुने, अनि यसको पैसाको पनि कुनै फिक्स हुँदैन।
हजुर। हजुर। ओ।
अब नेपालमा पनि मैले थुप्रै पछाडिको समयमा आउँदाखेरि 10 लाखदेखिको 1-1.5 करोडसम्म 2 करोडसम्म मैले थाहा पाएँ। इन्डियामा पनि मैले बुझ्दाखेरि त्यही 10-12 लाखदेखि 2 करोड 4 करोडसम्म उपचारको लागि खर्च गरेको मैले थाहा पाएको छु। त्यो मैले उहाँहरूबाट सुनेको कुराहरू हो।
हजुर।
अब मेरो वास्तविक कुरा भन्ने हो भने एम्स हस्पिटल सरकारी हस्पिटल हो, त्यहाँ चाहिँ उपलब्ध सबै सामग्रीहरू फ्रीमा हुन्छ, तर मलाई प्रयोग गरिने किमो चाहिँ त्यहाँ एभाइलेबल थिएन।
हजुर। हजुर।
त्यो कारणले गर्दा त्यो किमो चाहिँ एउटा अमेरिकन कम्पनी ब्लुट्री भन्ने कम्पनीले उत्पादन गरेको प्रेजिता भन्ने एउटा किमो रहेछ।
हजुर।
अनि त्यो किमो चाहिँ भयङ्कर महँगो रहेछ, मलाई थाहा थिएन।
हजुर।
अब त्यतिखेर मैले चाहिँ प्राइभेट हस्पिटलमा पैसा तिर्न नसकेर म सरकारीमा गएँ।
हजुर।
तर सरकारीमा गइसकेपछि मेरो उपचार सुरु हुन थाल्यो। अनि डाक्टरले आज तेरो किमो लगाउनुपर्छ भन्नुभयो। अनि मैले किमो बाहिरबाट किन्नुपर्छ, यहाँ एभाइलेबल छैन भन्नुभयो। जब मैले त्यो बाहिरबाट किमो किन्दा एक भाइल किमोलाई 2,75,000 आइसी मसँग अहिले पनि बिल छ।
आइसी।
अनि मैले त्यो सोच्न पनि सकिनँ। अनि मैले डक्टरलाई भने कि मबाट यो सम्भव छैन, मसँग पैसा पनि छैन, म कसरी यो किमो लगाउन सक्छु भनेपछि लगाउनु त पर्छ तैँले भन्नुभयो होइन। त्यसपछि कति छ पैसा भनेर सोध्नुभयो, मसँग 30,000 आइसी थियो।
ए, त्यो सुरुको कुरा गर्दै हुनुहुन्छ।
अनि ल अहिले त सुरु स्टार्टिङ। अनि मैले 2,75,000 आइसी एउटा किमोलाई, तर मलाई मेरो वेट 76 थियो, अनि दुईवटा किमो लगाउनुपर्छ भन्नुभयो एकपल्टमा, दुई भायल।
हजुर।
त्यो गर्दाखेरि 5,50,000 आइसी
ए, किमोलाई मात्रै?
किमोलाई मात्रै, त्यो सँगै टार्गेटेड थेरापी भन्ने लगाउनु पर्ने रहेछ मेरो हर्मोन पोजिटिभ भएको कारणले।
हजुर।
अनि त्यसलाई 13,000 आइसी। अनि त्यसपछि प्लेटलेट डाउन गर्नको लागि नहोस् भन्नको लागि लगाइने इन्जेक्सन हुँदो रहेछ, त्यो पनि त्यही 6,500 आइसी यस्तै। अनि एक हप्ता मेडिसिन खानुपर्ने, यो चिज मैले किन्नु पर्थ्यो। त्यहाँ लगाएको अरू कुराहरू पर्थेन।
ए, किमो चाहिँ मासिक लगाउन पर्थ्यो अथवा हप्तै पछि कसरी पर्थ्यो?
हरेक 21-21 दिनमा लगाउनु पर्ने।
21-21 दिनमा।
मेरो सुरुमा 6वटा लगाउनु पर्छ भन्नुभएको थियो डाक्टर साहबले।
त्यो बिस्तारै किमो घट्दै जाने रहेछ अथवा उही रेन्जमा, एउटै रेन्जमा लगाउँदो रहेछ?
किमो यस्तो फर्स्टमा दुईवटा लगायो, त्यस पछाडि अनि अरू एउटा एउटा लगाउँदै जान्छ। अब त्यो चाहिँ के छ भने बिरामीको इम्युनिटी पावर अथवा उसले कसरी काम गरिरहेको छ डक्टरले हेर्नुहुन्छ, हेरेर उहाँहरूले लगाउनुहुन्छ।
त्यो हेरेर बिरामीको कन्डिसन,
कसैलाई त्यही एउटा किमोलाई 3-4 पटक गरेर लगाइदिनुहुन्छ, कसैलाई एउटा किमो एक पटक लगाइदिनुहुन्छ होइन।
ए कन्डिसन हेरेर।
कन्डिसन अवस्था हेरेर, बिरामीको अवस्थालाई हेरेर डाक्टर साहबहरूले उहाँहरूले आफ्नो अनुसार लगाउनुहुन्छ।
यो रह्यो किमोको अवस्था। अब यो टोटल्ली कति जति खर्च गर्नुभयो
मैले अपरेसनको बेलासम्म 1 करोड जति खर्च भयो, नेपाली 1 करोड। त्यो पनि डक्टरहरूले धेरै मलाई सपोर्ट गरेको कारणले होइन।
नेपाली एक
त्यहाँ अरू किमो लगाउँदाको पैसा थिएन, अनि अरू अहिले अपरेसन गर्ने बेलामा डक्टरको फीहरू थिएन होइन, यी थुप्रै टेस्ट ब्लड चेकअपहरू यस्तो पैसा लाग्थेन। त्यति गर्दा पनि मैले किमो किन्दा नेपालमा यहाँबाट दिल्ली जानु पर्यो, होटेलमा बस्नु पर्यो, श्रीमान श्रीमती दुवैजना सँगै जाने, त्यसपछि आएर प्लेनमा चढ्ने होइन, यी थुप्रै खर्च त्यो
जानु पर्यो? त्यो सबै गर्दाखेरि
गर्दाखेरि मेरो अपरेसन अप्रिल, अघिल्लो अप्रिलको 20सम्म मेरो 1 करोड सकिएको। त्यस पछाडि म 3 पटक गएँ।
भन्नाले अघिल्लो अप्रिल भनेपछि त एक वर्ष अगाडिको कुरा।
हो, मेरो त्यो अपरेसनको बेलासम्म मेरो 1 करोड रुपियाँ नेपाली पैसा सकिएको।
ए, अब यो यहाँसम्म यो जुन अहिले जुन बोलिरहनु भएको छ, जो आफैलाई क्यान्सर लागेको छ भने विश्वास गर्नुभएको थिएन, अब अहिलेको यो कन्डिसनसम्म अथवा यो अवस्थासम्म आइपुग्नलाई कति कुराहरू कसैले पोख्नुभयो होला, कति कुराहरू यही मनमा राख्नुभयो होला।
हजुर,
तपाईँको मेन साथ दिने, मेन तपाईँलाई यो स्थितिसम्म पुर्याउने त्यो then कसलाई दिनुहुन्छ? डक्टर त डक्टर, उहाँहरूको जिम्मेवारीको कुरा रह्यो, तर पारिवारिक कुरा, साथीसँगैका कुरा, आफन्तको कुरा जोडिएला यसमा त है।
मेरो श्रीमान मेरो हर पल हर क्षण हर अवस्थामा आजसम्म पनि मेरो सबै अवस्थाहरूमा मेरो श्रीमानले मलाई निरन्तर साथ दिनुभयो। किनभने आफ्नो भनेको आफ्नै हुने रहेछ। मलाई चाहिँ के लाग्थ्यो योभन्दा पहिला भने म थुप्रैको लागि बाँचेको हो जस्तो लाग्थ्यो। मैले धेरैजनालाई मेरो तर्फबाट सक्ने सहयोगहरू पनि गरेको थिएँ। सानादेखि ठुला मान्छेहरूले पनि मबाट सहयोग सपोर्ट लिएका थिए। आश्वासनका कुराहरू पनि धेरै कुराहरू थिए। अनि दुःख के हो बुझ्नको लागि चाहिँ यो पीडा हुनुपर्ने रहेछ कि त्यो जब आफूलाई परियो नि यतिखेर आफ्नो र अर्को को भन्ने कुरा यो विपदको बेलामा चाहिँ थाहा हुने रहेछ।
जब आफूलाई परेपछि मजाले चिनिने रहेछ।
एकदम आनन्दले यो के छ भने को आफ्नो को अर्को भन्ने कुरा चाहिँ यो समयले चिनाउँदो रहेछ।
जब अभावको जिन्दगी, जब अस्वस्थको जिन्दगीले मजासँग चिनाउँछ रहेछ।
एकदमै राम्रोसँग चिन्ने मौका भयो, मान्छेलाई चिन्ने मौका भयो। दुःख त्योभन्दा पनि बढी परिवारमा हरेक दुःखको अवस्था पनि पारिवारिक जीवन कस्तो हुन पर्दो रहेछ भन्ने कुरा चाहिँ म मेरो जीवनबाट अरूलाई उदाहरण दिन चाहन्छु। किनभने हामी सम्पन्नतामा मात्रै पारिवारिक जीवन खुसी होइन कि जब हामी अभावमा भयौँ नि, हामीसँग पैसा थिएन हो, अनि त्यतिखेर क्यान्सरको बिरामीको अवस्था थियो, मेरो छोरी पनि साथमा थिएन होइन, सानो बच्चाहरूको छोरा थियो।
हजुर।
अनि त्यतिखेर मलाई वास्तवमा भने पारिवारिक सपोर्ट पनि अरूबाट चाहिँ थिएन, मेरो घरतिर अरूबाट खासै सपोर्ट थिएन।
ए,
तर यो अवस्थामा चाहिँ हामी दुःखमा पनि कति धेरै नजिक भएर अनि यो सम्बन्ध कस्तो हुनुपर्दो रहेछ, पारिवारिक सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध।
सबै
अनि यो समयले चाहिँ मैले मेरो श्रीमानलाई अनि श्रीमानले मलाई एकदम नजिकले जान्ने बुझ्ने त्यो मौका मिलेको छ। किनभने यसले चाहिँ वास्तविक जीवनको यथार्थता, हाम्रो एउटा प्रतिज्ञा थियो विवाह गर्दाखेरि, हामी कालो कपालदेखि फुलेको केससम्म हो जीवनदेखि मृत्युसम्म नि एकअर्कालाई साथ दिन्छु भनेर बिहे गरेका थियौँ। त्यो कुराहरू चाहिँ म यो जीवनको अन्तिम घडीमा पुगेको थिएँ। त्यतिखेर जीवन र मृत्युसँग जुझ्दै थिएँ। त्यतिखेर एक मिनट पनि नथाकिकन अनवरत रूपमा उहाँको सेवा चाहिँ मलाई निरन्तर थियो, साथ थियो, माया थियो, सबै कुराहरू थियो।
कतिपय अवस्थामा यही बेला चिन्ने सम्बन्ध आफन्तको कुरा नै रह्यो। अब क्यान्सर जो पेसेन्टको कुरा गर्ने हो भने सायद दिदीको कपाल पनि अहिले भर्खर भर्खर सायद आएको हुनसक्छ होइन?
हो।
हजुरको कपाल आफै निस्केको कि त हजुरले चाहिँ फाल्नु भएको अथवा त्यो किमो चढाइरहेछ अटोमेटिक जाँदो रहेछ, के हुँदो रहेछ?
अब यस्तो किमो लगाए पछाडि सबैको कपाल झर्छ, कसैको अलि ढिलो कसैको चाँडो, यति फरक हो।
ए
मेरो चाहिँ दोस्रो किमोसम्म झरेको थिएन, तर सायद अब झर्थ्यो होला, मेरो दोस्रो किमो पछाडि अब झर्थ्यो होला। तर मैले चाहिँ धेरैजनाको त्यो किमो लगाइसकेका मान्छेहरूको त्यो कपाल अनि झरेको कपाल, टल्केको यो टाउको, अनि त्यो हेर्दाखेरि मलाई मेरो भित्रदेखि दुखेको थियो, किनभने यो यसरी चाहिँ बस्नु हुँदैन, यो यसले चाहिँ एउटा कुरूप छ नि मान्छेको, त्यो सबै कुरालाई चाहिँ एकदमै हेर्ने दृष्टिकोणै फरक बनाइदिएको र आशालाई चाहिँ एकदम हराउने अवस्था त्यो स्वरूपले पनि त्यो बुझेर मैले चाहिँ के छ भने मेन्टली म आफै प्रिपेयर भएको। जब मेरो क्या
कपाल आफै झर्छ भने हजुरले काटिदिनु भयो,
यो झर्नुभन्दा म नझर्दै पहिले
किनभने पछि त आफू निराश भइन्छ।
म निराश हुन चाहदिनँ भनेर मैले तपाईँलाई साँच्ची भन्दाखेरि मैले कपाल पनि पहिला काटेँ। मलाई सोधेको थिएँ डक्टरले, कसैको आँखाको रौँ पनि झर्छ, हातको रौँ पनि झर्छ, शरीरको सबै पार्ट झर्छ भन्दै हुनुहुन्थ्यो।
ए ए
तर मेरो के चाहिँ हातको रौँहरू, आँखाको रौँहरू, कपाल टाउको बाहेक कपालको रौँहरू खासै झरेन। त्यो टाउको पनि झरे झरेन भन्ने कुरा चाहिँ मैले हेर्नै चाहिनँ कि एकपल्ट मात्रै ब्लेड लगाइनँ कि पटक पटक 7-8 पटक ब्लेड आफैले, पहिला त मैले पार्लरमा गएर लगाएको हो, पछि चाहिँ आफैले ब्लेडले त्यो कपालको अलिअलि जुस पलाउने बित्तिकै म आफैले मिररले हेरेर ब्लेडबाट सेभिङ गरेँ कि म त्यो अरूको झैँ टल्केको टाउको अनि त्यो कुरूप रूपमा आफैलाई हेर्न चाहन्थिनँ।
ए
त्यो कारणले गर्दा मैले आफै मेन्टली म तयार भएको हो।
अब सुरुमा जब क्यान्सर देखियो त्यसपछि तपाईँलाई त स्वास्थ्य समस्या केही पनि थिएन। जब दिल्ली पुगिसकेपछि त्यहाँ यहाँ घरमा बाबु नानीहरूलाई छोडेर जानुभयो, सुरुमा त सायद एक्लै चाहिँ गएको थिएँ पनि भन्नुभयो।
एक्लै नै गएको म। हो।
अनि त्यो जुन तपाईँ हिँडेरै जानुभएको थियो, मजासँग बोलेर जानुभयो, त्यो स्वास्थ्यमा समस्या केही पनि थिएन। जब किमो चढाइसकेपछि एक हिसाबले त निकै गाह्रो हुन्छ भन्ने पनि हामी सुन्छौँ, किनभने त्यो किमो लगाएको केही टाइम चाहिँ अत्याधिक गाह्रो हुन्छ भन्ने सुन्यौँ हामीले। के हुँदो रहेछ त्यो चाहिँ?
अब सुरुमा म एक्लै गएँ। फाइनल डायग्नोसिस भइसकेपछि मलाई किमोको बारेमा मात्रै होइन, क्यान्सरको बारेमा अनभिज्ञ भएको कारणले डाक्टरसँग बुझ्न चाहेँ। मसँगै दुईजना भाइहरू हुनुहुन्थ्यो, त्यो प्युठानको भाइहरू दिल्लीमा बस्नुहुन्थ्यो, उहाँहरूसँगै जानुभएको थियो।
हजुर हजुर।
मैले उहाँहरूलाई खबर गरेको थिएँ, आउनुभएको थियो। जब मेरो थर्ड स्टेज क्यान्सर हो भनेपछि उहाँहरू पनि अब यो दिदी मर्छ होला भन्ने उहाँहरूमा एकदम अनुहार सोरिएको थियो भाइहरूको, उहाँहरू पनि डराउनु भएको थियो कि। अनि मैले चाहिँ त्यो भाइहरूलाई साइडमा राखेर म डक्टरसँग अब म मर्नु नै छ भने एकपल्ट म राम्रोसँग सोध्छु त्यो भनेर म डक्टरसँग, अङ्कोलोजिस्टसँग गएर मैले डक्टर भुवन हुनुहुन्थ्यो त्यहाँ म्याक्समा, उहाँसँग सोधेँ, डक्टर म कति बाँच्छु, म बाँच्छु कि बाँच्दिनँ, मेरो उपचार हुन्छ कि हुँदैन, र मेरो कति समय लाग्छ र खर्च कति लाग्छ मलाई बताइदिनुहोस् न, म त्यही अनुसार म प्रिपेयर हुनुपर्छ भनेर मैले उहाँलाई भनेँ।
ए हजुर।
अनि डक्टर हाँस्नुभयो, किनभने तपाईँको यो क्यान्सर लाग्यो, तपाईँको इम्युनिटी पावर यति बलियो रहेछ कि कोपिलाजी, तपाईँलाई त एकपल्ट ब्लड चलाउनु पनि पर्दैन, हेमोग्लोबिन पनि कमी हुँदैन, 99% क्युरेबल भनेर म तपाईँलाई लेखेर दिन्छु। तपाईँ यति धेरै इम्युनिटी पावर छ भन्ने कुरो थर्ड स्टेज क्यान्सर हुँदा तपाईँ कुनै साइन सिम्टम देखाइरहेको छैन नि, तपाईँ इन्टरनली त्यही भइसक्यो।
किनभने पावर चाहिँ, इम्युनिटी पावर चाहिँ एकदम रहेछ।
तपाईँ यति बलियो हुनुहुन्छ कि 1 पाउन्ड ब्लड पनि तपाईँलाई दिनु पर्दैन, म लेखेर भनिदिन सक्छु यो कुरा भनेर मलाई डक्टरले भन्नुभयो।
हजुर।
त्यस पछाडि अनि म यो कुराले मेरो आत्मबल के भयो भने अरू बाँकी कुरा चाहिँ तपाईँमा भर पर्छ, यो शब्द उहाँले मलाई जब भन्नुभएको थियो त्यसपछि म मेन्टल्ली कपाल काट्ने कुराहरूदेखि लिएर गएर खाने कुराहरूदेखि लिएर आफूले आफूलाई मोटिभेट गर्ने कुराहरूदेखि लिएर मैले बाँच्नुपर्ने समय अझै बाँकी छ, म यसलाई जित्नुपर्छ।
हजुर।
त्यो कारणले मैले चाहिँ अब म तयारी हुनु जरुरी छ, मैले यो क्यान्सरसँग लड्ने इम्युनिटी पावर मैले तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ म आफैले आत्मबललाई बलियो बनाएर अठोटको साथ चाहिँ मैले स्वादलाई हिसाब किताब नगरिकन त्यो दुःख र पीडा त कति थियो कति थियो, किमो लगाइसके पछाडिको शरीर हरेकलाई सुन्नुहोस्, यो शरीर काटेर मासुको पिस पिस बनाएर राखेको जस्तै हुन्छ। त्यो लगाएको 3 दिन पछाडि त्यो यसरी ढाल्छ कि त्यो उठ्न नसक्ने गरेर ढाल्छ।
ओहो।
त्यो अवस्थामा हाई प्रोटिन राम्रो खाना त्यसपछि यो सबै कुराहरूले चाहिँ उठाउने हो, आफैले त्यो कुरा उठ्न सक्नुपर्छ। नखाइकन त्यत्तिकै सुत्ने हो भने त्यो कारणले सुतेको सुते हुन्छ मान्छेहरू, कि हड्डी र छाला हुन्छ नि धेरैजना, समस्या त्यो हो, रगत नपुग्ने कारण त्यो हो।
ए ए ए अब आज आफूले भेटेका जति आफूले दुःख अथवा आफ्नो पीडा अथवा आफ्नो कुरा सेयर गर्ने मान्छेलाई त भन्नुभएको छ भेटेर अथवा फोनबाट अथवा मेसेजबाट। आज धेरै हेर्ने दर्शकहरूको लागि एउटा कुरा के भनिदिनुहोस् भने क्यान्सर हुन नदिन के गर्ने, अथवा त्योभन्दा त्यो जुन यो स्थितिमा आइपुग्दासम्म त सबै कुरा त लगभग क्यान्सरको सब कुरा तपाईँले बुझ्नुभयो होला, कसरी क्लियर गरिदिनुहुन्छ जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ?
म यो टेलिभिजन हेरिरहने सम्पूर्णलाई म के भन्न चाहन्छु भने, मैले फेरि भन्ने कुरा के हो भने क्यान्सर मृत्यु होइन, यसको उपचार छ। र सबैभन्दा पहिला समाजमा हरेक नागरिकले तपाईँहरूले क्यान्सर के हो भनेर खोज्नुभन्दा पनि यो क्यान्सरको बारेमा चाहिँ तपाईँहरूले एउटा सचेतना जरुरी छ। तपाईँका नजिक, तपाईँको आसपास, तपाईँको आफन्तहरूलाई जब क्यान्सर लाग्छ नि, उहाँहरूलाई कहिले पनि नेगेटिभ कुराहरू तपाईँहरूले नदिनुहोस्। तपाईँहरूले दिने भनेको पोजिटिभ भाइब हो, सकारात्मक कुराहरू हो, तपाईँहरूले गर्ने सहयोग र सपोर्ट हो। किनभने यो समाज कस्तो भयो भने क्यान्सर चाहिँ मृत्यु हो भन्ने कुराहरू सबैको दिमागमा एउटा छाप बसेको छ। त्यो छापलाई मेटाउनु चाहिँ हरेक नागरिकको दायित्व हो। र यति मात्रै होइन, सरकारका विभिन्न निकायहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, स्वास्थ्य मन्त्रालयले म सम्पूर्णलाई के भन्न चाहन्छु भने यो क्यान्सर हरेक 20 जनामा एकजना महिलाहरूलाई ब्रेस्ट क्यान्सर छ, पाठेघर त्यति नै छ, थुप्रै क्यान्सरहरू छन्।
एकदम एकदम
यो हरेक वर्ष 40 देखि 60 हजारको रेसियोमा क्यान्सर बढिरहेको छ। यो कुरामा राज्य कतिको जिम्मेवार बन्ने? क्यान्सर के कारणले बढिरहेको छ त? हामी कहाँ आउने खाद्यान्न चिजहरूमा कुनै चेक जाँच छ कि? क्वालिटी कन्ट्रोलको कुनै केही व्यवस्थापनहरू छ कि? रेस्टुरेन्टहरूदेखि हरेक ठाउँमा चलाउने खुवाउने खानाहरूमा कहिलेकाहीँ अनुगमन पनि गरिन्छ कि? यो कुरा त रोक्नु पर्यो नि। हरेक वर्ष 40 70 60 70 हजार मान्छे क्यान्सरको रोगले मर्दै जान्छ भने कोसँग 3 करोड पपुलेसन कति छन् बाहिर, यहाँ भएका कति छन् र यी मान्छे सिद्धिन कति समय लाग्छ? लाग्दैन नि। यो विकराल स्थिति भोलि नआउँछ भन्न सकिँदैन। यही हिसाबले हो नि यसको लागि सरकारका विभिन्न निकायहरू सचेत हुन जरुरी छ, हामी आफै पनि अवेर हुन जरुरी छ।
सकिँदैन। हजुर।
यसको लागि के हो भने खानपिनको कुराहरूमा, स्वास्थ्यको कुरा, थुप्रै कुराहरू छन् नि।
अब महिलाहरूको कुरा जसरी गर्नुभयो दिदी, जस्तो कि महिलाहरूको ब्रेस्ट क्यान्सर पाठेघरमा पनि लगभग लगभग धेरै पछिल्लो समय त धेरै मात्रामा बाहिर निस्केको घटनाहरू थुप्रै छन्। महिलाहरूले के कुरामा ध्यान दिने, के कुरामा ख्याल गर्ने
अब यस्तो छ हेर्नुहोस्, नेपालको सन्दर्भमा हेर्ने हो भने सबै ठाउँको महिलालाई त्यसरी भन्न सकिँदैन, तर क्यान्सर चाहिँ सहरमा बस्नेलाई पनि क्यान्सर छ, पहाडमा बस्नेलाई पनि, गाउँमा बस्नेलाई पनि छ।
छ, तर कतिको देखेको छ कतिको देखेको छैन कुरा पनि।
कतिको देखिएको छ, कतिको देखिएको छैन। विशेष गरी महिलाहरूले चाहिँ अहिले त धेरै यो क्यान्सर सम्बन्धी, यो ब्रेस्ट क्यान्सर सम्बन्धी थुप्रै सचेतनाहरू पनि मैले सुनेको छु होइन, स्वास्थ्य मन्त्रालयदेखि थुप्रै ठाउँमा। के गर्नुपर्छ भने महिला दिदीबहिनीहरूले हरेक 6-6 महिनामा मेमोग्राम गराउनु जरुरी छ, पाठेघरको त्यो चेकअप गराउनु जरुरी छ, सरसफाइमा पनि ध्यान दिनु जरुरी छ। अब कस्तो भयो समाज होइन, कतिजना चाहिँ क्यान्सरको रोग लागेको कारणले लुकाउने धेरै भयो समाजमा, जचाउन जान पनि लाज मान्नेहरू भए। समाज यस्तो छ कि महिला दिदीबहिनीहरू पाठेघर चेकअप गराउनलाई पुरुष डाक्टर कहाँ जान नसक्ने अवस्थाहरू पनि छ।
कन्डिसन
श्रीमानहरूले त्यहाँ गएर लगिदिएर स्वास्थ्यको लागि ठिक चेकअप गराउनुपर्छ, तिम्रो स्वास्थ्यको लागि पनि भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि त्यसरी सक्रियता देखाएको र त्यसरी सहज रूपमा आफ्नो श्रीमतीहरूलाई उपचारको लागि जानुपर्छ, अहिले यस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ थोरै मात्रै हुनुहुन्छ।
क्यान्सरकै लक्षण देखा नपरे पनि 6 महिनामा अथवा हुन्छ आफूलाई समय अनुकूल मिलाएर चेक जाँच गर्नु जरुरी छ।
जरुरी छ, हरेक महिलाहरूले यो कुरा जरुरी छ।
आज यो स्थितिमा आइपुग्दा त्यो दिन, ती दिनहरू भनौँ, अझ दिल्लीमा रहँदाको दिनहरू भनौँ, आर्थिक अभाव हुँदाको पीडा, छोराछोरीसँग टाढा हुँदाको पीडा, अनि त्यस्तै आफ्नो स्वास्थ्य निकै विकराल भएको अवस्था कसरी सम्झिनुहुन्छ यदि सम्झिनु पर्यो?
यो त एउटा कालो रात जस्तै लाग्छ मलाई, किनभने सम्झिने कुराहरू त दुःखलाई सम्झिँदैछ गाह्रो त हुन्छ। के थियो भने त्यतिखेर मसँग वास्तवमा पैसा थिएन, किनभने खर्च ठुलो थियो, मैले कति पैसाहरू सापटमा आएँ, तर थोरै माया गरेर मैले नभन्दा पनि केही सहयोग गर्ने सहयोगी मनहरू आफन्तहरू पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
मेरो आदरणीय जस्तै मसँगै मैले सहयोग गरेका केही व्यक्तिहरू र मसँग नजिक हुने केही हुनुहुन्थ्यो, उहाँहरू मभन्दा पर फरक जसको लागि मैले केही पनि गरेको थिइनँ ती व्यक्तिहरूले चाहिँ मेरो लागि सहयोग गर्नुभयो।
हजुर। हजुर।
अनि मैले सापटी खोजेँ, धेरैजनाले मलाई सपोर्ट पनि दिनुभयो। दुई पटक जति त म त्यो किमो लाउने पैसा नभएर डक्टरको अगाडि रोएको छु। म एकदम उहाँको अगाडि यति शब्द पनि म नबोलिकन कि मैले उहाँलाई म सक्दिनँ भनेर म एकदम हार खाएको थिएँ। साँच्चै वास्तवमा भन्यो भने डाक्टर अजय गोगियाले त्यतिखेर मलाई त नआत्ती, त फेरि पैसा म्यानेज गर्लिस् तर म भनिदिन्छु।
ए।
उहाँ मेरो गार्जेन पनि थिएन, मेरो आफन्त पनि थिएन, कुनै सम्बन्ध पनि थिएन, र पनि त्यो व्यक्ति चाहिँ साँच्चै म एकदम स्पिरिचुअल भएको कारणले परमेश्वरले त्यो मान्छे मेरो लागि खटाइदिनु भयो। अनि मैले त्यो गरेर किमो लगाउन सफल भएँ। म बस्ने कोठा नपाएर म किमो लाएर त्यो रोड रोडे कति कोठाहरू खोज्दा मैले कोठा पनि पाउन सकिनँ, पैसा नभएर। धेरै गाह्रो थियो। एउटा रुमलाई 1 BHK लिन 30,000 35,000 आइसी पैसा, त्यो धेरै गाह्रो थियो। अनि त्यो अवस्थाहरू जे जस्तो भए तापनि त्यो कुराहरूलाई मैले पार गर्न सकेँ। अनि म
मन मुटु आत्मविश्वास धेरै ठुलो थियो तपाईँसँग, किनभने तपाईँ आफै पनि एक किसिमले सामाजिक व्यक्ति हुनुहुन्छ जसले समाजलाई सिकाउँदै बुझाउँदै हिँडेको मान्छे तपाईँ। तर ती कुराहरू कति कुराहरू आफूलाई भइरहँदा पनि श्रीमानलाई त कति कुरा सेयरै गर्नुभएको थिएन होला, लास्ट स्टेजमा आएर पनि सेयर गरेका कतिपय कुराहरू होलान्। त्यति बेला यहाँ मनबाट मुखसम्म आउँदा पनि श्रीमानलाई नभनेको छन् त्यस्तो उदाहरण?
छ कतिपय कुराहरू के थियो भने एउटा कुरा चाहिँ मेरो थर्ड स्टेज क्यान्सर भनेर मैले मेरो परिवार कसैलाई पनि भनिनँ अनि मेरो श्रीमानलाई पनि भनिनँ, मैले रिपोर्टै देखाइनँ उहाँलाई, किनभने त्यो पीडा मलाई त छ, म परिवारलाई पनि किन यो धेरै पीडा दिउँ होइन।
ए,
म मर्नु नै छ भने पनि ठिक छ, तर म बाँच्नु नै छ भने मलाई बाँच्छु भन्ने मेरो दृढ पुरै आत्मबल चाहिँ थियो मसँग, त्यो जब डक्टरसँग सबै कुरा सुनिसके पछाडि। अनि किनभने मेरो श्रीमानलाई एकदमै त्यो कुराहरूले धेरै दुखी बनाउँछ, मेरो बच्चा बच्चीहरूलाई धेरै गाह्रो हुन्छ होइन, यिनी सानो बच्चाहरूलाई त अलिकति असर पनि पर्छ भन्ने हिसाबले आमा मर्दैछ भनेपछि जो कुन बच्चाहरूलाई गाह्रो हुँदैन र होइन। यस्तो अवस्थामा मैले यी कतिपय कुराहरू लुकाएँ, आर्थिकका कतिपय कुराहरू पनि म आफैले म्यानेज गर्नुपर्ने थियो। यी कुराहरू पनि मैले धेरै अरूसँग सापट्टि खोज्दा गाह्रो हो, एकदम एकदम त्यो एकदम
आफै उपचार गर्दै आफै मिलाउन पर्ने बाध्यता, किनभने आफू तनावमा हुँदा नि परिवारलाई तनाव दिनुहुन्न भन्ने।
हो। मैले किनभने म मेरो तनाव मैले नै लिन्छु र म यो चाहिँ परिवारलाई तनाव दिन्न भनेर हर कुराहरू मैले सापट्टि खोज्नेदेखि हर कुराहरू म आफै गरेँ। र यो यस्ता समयहरू भयो कि यो अघि नै मैले भनिसकेको छु, यो विपदको बेला मान्छेहरूलाई एकदम नजिकले चिन्ने बुझ्ने अनि यसले चाहिँ जीवन के हो, वास्तवमा को आफ्नो को पराई, यो चाहिँ यथार्थ रूपमा चिनाउने बेला रहेछ। यो समस्या आउनु पर्दो रहेछ जीवन के हो बुझ्नको लागि र अरूलाई आफ्नो र अर्को चिन्नको लागि चाहिँ।
त्यस एक थरी मान्छेहरू चाहिँ पैसा भनेको केही होइन भन्छन्, के रहेछ ठुलो चाहिँ? पैसा ठुलै चिज हो।
पैसा सब थोक होइन, पैसा सब थोक होइन, तर पैसा पनि आवश्यक छ। किनभने म के भन्थेँ भने म थुप्रै अरूको लागि, म दुनियाँको लागि आफ्नो लागि बाँच्नेहरू धेरै छन् समाजमा, तर अरूको लागि बाँच्ने पो बाँच्ने, त्यो कारणले म अरूको लागि बाँच्नुपर्छ। म पनि सरकारी अफिसर भएर सहसचिव सचिव लेभलसम्म पुग्न सक्ने मेरो उमेर भइसकेको छ, तर म अरूलाई काम दिनुपर्छ, अरूको लागि सेवा गर्नुपर्छ भनेर म मेरो जीवन त्यसरी यापन गरिराखेको अवस्था थियो। मेरो ठाउँबाट सक्ने थुप्रै सहयोग मैले गरेको छु।
तर एक्कासी आफैले वज्रपात आइलाग्यो।
अनि जब यो आइपुग्दाखेरि एक मन चाहिँ मलाई ओहो पैसा मैले कमाउनु पर्ने रहेछ पनि मलाई आएको थियो, तर यो समस्याले त्यति बेला पैसा आवश्यक थियो, पैसा अलिअलि कमाउनु पर्ने रहेछ, मैले गल्ती गरेँ कि भन्ने किसिमको एक किसिमको महसुस त थियो।
के लाग्यो त त्यति बेला चाहिँ?
तर फेरि त्यो पैसाले पनि त क्यान्सर जित्नेहरू छैनन्, अरबौँ हुनेहरू पनि त क्यान्सरलाई जित्न सकेका मान्छेहरू छैनन् नि।
जितेछ,
म यो अभावमा पनि, यो दुःखमा पनि हो, यो अवस्थामा पनि, आर्थिक पीडा हुँदा पनि मैले क्यान्सरलाई जित्न सकेँ, मेरो लागि यही ठुलो कुरा हो। मैले अनमोल जीवन फेरि पाएँ, पुनर्जीवन हो मेरो यो, मैले पाएँ ठुलो कुरो हो। कतिजनाले करोडौँ खर्च गरे पनि जीवन पाएका छैनन् हो।
जीवन पाउनु भएको छैन एकदम।
त्यो कारणले पैसालाई ठुलो मानिनँ मैले।
अब एकैछिन अब फेरि नेपालको हस्पिटलको कन्डिसनमा मैले सुरुमा हजुरलाई प्रश्न पनि गरेको थिएँ, नेपालमा सम्भव नभएर दिल्ली जानुभएको तपाईँलाई, के अरे तपाईँ भनेर मैले भनेको थिएँ।
नेपालको अस्पतालमा उपचार प्रणालीका कुराहरू पनि थुप्रै कुराहरू छन्, जस्तो कि किडनी ड्यामेजवालाको कुरा छ, ब्लड क्यान्सरको कुरा छ, इत्यादि कुरालाई हेर्ने हो भने नेपालमा कतिपयको आर्थिक पाटोको कुरा छ, कतिपय कुराको सरकारले बनाएको नियम कानुनमा टेकेर गर्नुपर्ने त्यो क्राइटेरियाको कुरा छ। तपाईँ पनि यहाँको हस्पिटलमा पनि धेरै ठाउँ गएर त्यहाँ बुझ्नु पनि भएको छ होला।
उपचार पनि गरेँ पछाडि समय, अपरेसन पछाडिको उपचार यहीँ नेपालमा गरेको हो मैले।
पछिल्लो समय उपचारको लागि पनि पुग्नु भएको छ।
हजुर,
अब के रहेछ यहाँको स्वास्थ्य प्रणाली अथवा यहाँका निजी अस्पतालको कुराहरू, सरकारी अस्पतालको कुराहरू के रहेछ, तपाईँले के देख्नुभयो? किन भन्दा तपाईँ सबै बुझ्नु भएको छ।
अब मैले मेरो बुझाइमा है, म सरकारी हस्पिटललाई पहिला कुरा गर्न चाहन्छु। सरकारी हस्पिटलमा पनि मैले यहाँ थुप्रै मसँग जोडिएका क्यान्सर पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ। यहाँको एउटा समस्या के छ भने बिरामीलाई चाहिँ निरन्तर रूपमा जुन उपचार दिनुपर्ने हो त्यो उपचार चाहिँ दिनुपर्ने किसिमले दिएको छैन। जस्तै म तपाईँलाई उदाहरणको लागि भन्छु, एकजना महिलाको ब्रेस्ट क्यान्सर भयो, तर त्यो ब्रेस्ट क्यान्सर भयो भनेर एक ठाउँमा देखेपछि हस्पिटलले डक्टरले सबभन्दा पहिला अपरेसन गरेर त्यो चाहिँ निकाल्छ क्या नोट।
हजुर।
उसले के गर्दैन भने पेट स्क्यान गरेर कहाँ कहाँ क्यान्सर छ त्यो सबै चिज कुरा निकाल्नुपर्छ भन्ने कुराहरू उहाँहरूले गरेको देखिएन। दोस्रो कुरा के छ भने उहाँहरूले उपचार गरिसके पछाडि यो उपचारको लामो प्रोसेस छ क्यान्सरको। क्यान्सर उपचार भनेको कसैलाई
एकैचोटि अपरेसन गरियो अथवा एक दुईवटा किमो लगायो सकिने उपचार होइन यो।
होइन, मैले मेरैलाई म निरन्तरता दिँदै भन्छु। मेरै के भयो, पहिला डायग्नोसिस भयो, त्यसपछि किमो लगाएँ, त्यस पछाडि आएर मेरो अपरेसन भयो, अपरेसन पछाडि मेरो मेजर बायोप्सी रिपोर्ट जब आयो, मेरो शरीरको कुन भागको क्यान्सर बाँकी छ छैन अथवा कहाँ के छ त्यो सबै फेरि हेर्दाखेरि मेरो 0% PCR भन्नुभयो डाक्टर साहबले। त्यसपछि अब तपाईँको रेडिएसन लगाउनुपर्छ, त्यसपछि बाँकी रहेको टार्गेट थेरापी छ मेरो हर्मोन पोजिटिभ भएको कारणले त्यो चाहिँ तपाईँले 7वटा पुर्याउनुपर्छ, अनि त्यस पछाडि अनि फेरि चेकअप गर्ने भनेर मलाई चाहिँ के छ भने एक दिन पनि नरोकिकन कन्टिन्यू गरियो। मैले बाँकी रहेको जब अपरेसन पछाडि यहाँ आएपछि मैले 9वटा टार्गेट थेरापी हरिसिद्धि क्यान्सर हस्पिटलबाट लगाएको हो।
ए
अब त्यहाँ एउटा म तपाईँलाई भन्छु, हुन त त्यहाँबाट धेरै मान्छेहरूको जीवन पनि बाँचेको छ, उपचार पनि गरेका छन्, डक्टरले सेवा पनि दिनुभएको छ।
बाँचेको छ हो। हजुर हजुर
त्यो सेवाको साथसाथै म के भन्छु भने यो हस्पिटल भनेको के हो भने पैसा कमाउने ठाउँ मात्रै होइन, सेवा कन्टिन्यू दिनुपर्छ। त्यहाँ एउटा मात्रै छ रेडियोथेरापी मेसिन। म तपाईँलाई सानो उदाहरण भन्न चाहन्छु, यो कुरा जनमानसमा पुगोस्, यो कुरा त्यो हरिसिद्धि हस्पिटलले पनि थाहा गरोस् र यो कुरा सरकारको ध्यानाकर्षण पनि होस्।
हजुर।
ध्यानाकर्षण गराउन चाहन्छु म, किनभने मसँगै रेडिएसन गराउने एकजना दिदी हुनुहुन्छ, उहाँको र मेरो सँगै रेडिएसन गराउँदाखेरि हर एक हप्तामा 5 दिन गरेर 3 हप्तामा 15 दिन लगाउनु पर्ने हो। डक्टरले के भन्नुहुन्छ हामीलाई त्यतिखेर भने तपाईँले रेडिएसन गराउनु भएन भने तपाईँको क्यान्सर सकिँदैन, फैलिन्छ, त्यो कारणले यो रेडिएसन जरुरी छ, यो कन्टिन्यू गराउनै पर्छ।
गर्नै पर्छ।
ओके, त्यही कुरालाई मानेर हरेक बिरामीहरू तयार छन्।
हजुर।
अनि त्यहाँको रेट के छ भने 185देखि 1,85,000देखि कति लाखसम्म छ, त्यो अवस्था अनुसार सबैको हेरेर मलाई सबैको थाहा हुँदैन, त्यो पैसाको लागि पनि मैले हिसाब किताब गरेको होइन।
अवस्था अनुसार। हजुर हजुर।
तर उहाँहरूले पैसा लिएर उपचार गरिसकेपछि सरकारले दिएको 1 लाख रुपियाँ, प्रदेश सरकारले दिएको 50,000 विपन्नको फर्म भराइन्छ हरिसिद्धि हस्पिटलको नाममा, यस्तै थुप्रै हस्पिटलहरूमा भराइन्छ होला, जस्तै म जहाँ गएँ त्यो कुरा गर्छु हो।
हजुर। एकदम
अनि त्यो भराइसके पछाडि उहाँहरूको नाममा त्यो पैसा डिपोजिट हुने हो।
एकदम।
त्यहाँ समस्या के देखायो भने मेरो हदमा त्यहाँ समस्या भएन, किनकि मैले पहिला 25% जम्मा पनि गरेँ, एक पक्का 50को कागज पनि मैले के अरे उहाँहरूलाई त्यो भरेर सबै दिएँ, सिफारिससहित लिएर गएर, अनि बाँकी पैसा पनि मैले तिरेँ। अन्तिम दिन म हजुरलाई भन्छु, कार्ड बनाइसकेपछि अन्तिम एक दिन अगाडि सेकेन्ड लास्ट डेमा मैले त्यो कार्ड लान भुलेछु। त्यो कार्ड लान भुल्दाखेरि त्यहाँको स्टाफहरूले चाहिँ मेरो रेडिएसन गर्दैन, जुन रेडिएसन मेरो गरिएन नि त्यो गर्नुको अर्थ थिएन।
ए
सुन्नुहोस् है, मेरो त्यो पैसा अझै रिटर्न आउन बाँकी छ, हेर्नुहोस् है। त्यति गर्दा पनि मैले कार्ड नल्याएको कारणले गर्दा त्यहाँबाट औषधि पनि चलाइसकेको छ फार्मेसीको, बाँकी रहेको पैसा अझै फिर्ता डिपोजिट राखेको कारणले फिर्ता आउनु बाँकी थियो। बाँकी हुँदा नि त्यो कार्ड बिना मलाई लगाइएन भनेपछि यो सेवा कस्तो बुझ्नुहोस्। अर्को एकजना दिदीको त्यो रेडिएसन गर्दा गर्दै उहाँको मेसिन बिग्रियो क्या, यो रेडियोथेरापी मेसिन बिग्रियो। अब 2,50,000 तिर्नु भएको थियो उहाँले। अब त्यो रेडियोथेरापी मेसिन बिग्रिएको 2 हप्तापछि उहाँलाई फेरि रेडिएसन गराइयो क्या। अनि त्यहाँ थुप्रै दिदीबहिनीहरूले सोध्नुभयो, मैले पनि सोधेँ, त्यहाँ थुप्रै डक्टरहरूलाई सोधियो, तपाईँले हिजो हामीले रेडियोथेरापी नगराउँदा चाहिँ यो क्यान्सर लाग्छ, क्यान्सर सर्छ होइन, क्यान्सर यो बाँकी रहन्छ भन्नुभयो।
भन्ने
आज तपाईँले हामीले पैसा तिरेर रेगुलर लगाउनु पर्ने रेडियोथेरापी गराउनु पर्नेमा चाहिँ तपाईँको मेसिन बिग्रिँदा अर्को व्यवस्थापन किन गर्नुहुन्न?
बिग्रिँदाखेरि सार्ने।
तपाईँको के अर्को मेसिन हुनु पर्यो? किनभने अरू हस्पिटलमा तपाईँले रिफर गर्न सक्नुपर्छ, हामीलाई यो व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि उहाँहरू साइलेन्ट है। अनि यस्तै थुप्रै कुराहरू यो सरकारले यो कुरा हेरेको छैन। अनि यही 1,50,000को पैसालाई म फेरि भन्छु, जम्मा फार्मेसीमा र किमोमा होइन कि के यो रेडियोथेरापीमा प्रयोग गर्नलाई दिइन्छ। यदि यो किमोभन्दा त्योभन्दा अगाडि किमो लाउनुपर्छ, डायग्नोसिस गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, त्यति गर्न नसक्ने बिरामीलाई त्यो अर्थ कहाँ गयो? कार्ड भराइयो, त्यो पैसा हस्पिटलले खान्छ, जनताले पाउँदैन, जो बिरामी छ उसले पाउँदैन।
हजुर।
यस्तो कुराहरू सरकारले अनुगमन गर्नुपर्छ, किनभने उसलाई दिएको पैसा त जुनसुकै शीर्षक खर्च गर्न पाउनु पऱ्यो नि त बिरामीले।
हजुर।
यो व्यवस्थापन सरकारले गरेको छैन, यो हेरेको छैन। त्यति मात्रै होइन, बिरामीलाई क्यान्सर भएका बिरामीहरूलाई 10 वर्ष औषधि खानुपर्छ, त्यसको लागि सरकारले, केन्द्रीय सरकारले 5,000 रुपियाँ छुट्याइदिएको एक महिना। तर स्थानीय तहमा जाने हो नि सबै ठाउँमा म भन्दिनँ, राम्ररी दिने ठाउँहरू पनि छ। कर्मचारीहरूले यति दुःख दिन्छन्, जनप्रतिनिधिहरूले यति दुःख दिन्छन् कि त्यो क्यान्सर बिरामीलाई तनाव दिनै हुँदैन, त्यो 5,000 भन्दा धेरै पीडा दिइरहेका छन्, त्यो पैसा अरू शीर्षकमा चलाइदिरहेका छन्। उनीहरूलाई एउटा क्यान्सर बिरामीको कथा व्यथा के थाहा तिनीहरूलाई? जब उनीहरूको श्रीमती, उनीहरूको आमा, उनीहरूको छोराछोरी क्यान्सर भयो भने बल्ल उनीहरूलाई थाहा हुन्छ कि यो दुःख के हो।
जबसम्म उनीहरूलाई आफूलाई पर्दैन।
जबसम्म उनीहरू आफ्नालाई पर्दैन तबसम्म यो पीडा के हो भन्ने कुरो थाहा हुँदैन। सरकारले दिएको सेवा र सुविधालाई पनि आफ्नो कर्मचारीको, जनप्रतिनिधिको दायित्व र जिम्मेवारी हो नि त। मुस्कान सहितको सेवा दिनुपर्ने होइन यो देशमा कर्मचारीहरूले? छैन, पीडा मात्रै,
त्यही पनि सकि नसकी दुःख गरी गरी पाउन कहाँ छ कहाँ, अझ कर्मचारीबाट उल्टै हेपाइ खाएर फर्किनुपर्ने कैयौँ ठाउँको अवस्था चाहिँ गाली खाएर एकदम।
गाली खाएर अथवा रिसाएर अथवा पटक पटक त्यो कुराहरू भएर दुःख पाउने अवस्था छ। यो कुरा चाहिँ सरकारको ध्यान आकर्षण हुन जरुरी छ। प्राइभेट हस्पिटलले गरेको मोनोपोली उनीहरूको बडापत्रमा हो, एउटा एक्जाम्पल मात्रै, थुप्रै छन्।
यो त एउटा इक्जाम्पल मात्रै हो,
बडापत्रमा लेखिएका कुराहरू कुनै पनि पालना गर्दैनन्, तर बिरामीहरूको जति लिनुपर्ने उनीहरू असुल्ने काम, लिने काम चाहिँ उनीहरू तयारी हुन्छन्, उनीहरूको जीवनमाथि खेलवाड गरिरहेका छन्।
छाड्दैन।
यस्तो कुरा चाहिँ सरकारले रोक्नुपर्छ।
अब यो निजी अस्पतालको कुरा गर्ने भने कतिपय कुराहरू बाहिर आइरहेको हुन्छ। मान्छे हेरेर जुन गर्ने खालको कन्डिसन मान्छे भयो भने निको पनि हुन्छ भन्ने एउटा कमाइ खाने भाँडो बनाउँछ भन्छ नि, सरस्वती मैले डाइरेक्ट भने कमाइ खाने भाँडो बनाउँछ अथवा यो मान्छेले पैसा तिर्छ भनेपछि यो मान्छेबाटै झार्नुपर्छ भनेर उनीहरूले चाहिँ बढाउँदै बढाउँदै टाइम बढाउँदै अथवा हरेक कुरा हुन्छ नि त्यो बढाउँदै जान्छ भन्ने पनि कतिपय कुराहरू गुनासोमा आउँछन्। तपाईँले त्यस्तो के बुझ्नुभयो? त्यहाँ त तपाईँ आफैले नभोगे पनि त्यहाँ त कसैले सोध्नुभयो होला तपाईँले।
होइन, मसँग लाइफमा जोडिने थुप्रै साथीहरू छन्, 300-400 जना। उहाँहरू चाहिँ हाम्रो लाइफहरू, हाम्रा दुःखहरू सेयरिङ गर्दाखेरि पनि मोटिभेट हुनुहुन्छ। त्यही बेला उहाँहरूले यस्ता कुराहरू पोख्नुहुन्छ क्या हामीलाई। अनि यो कुराहरू छ। किनभने मैले एकजना दिदी हुनुहुन्छ, उहाँ अहिले पनि दिल्ली गएर आउनुभयो। नेपालमा 3 पटक अपरेसन गरेपछि दिल्ली पुग्नु भएको छ। उहाँको उपचार पद्धति हेर्नुहोस्, किनभने एकपल्ट एक ठाउँमा नोट देखिएको छ, अर्को ठाउँ कहाँ छ भनेर थाहा नभएको अपरेसन त कतिपल्ट, एकपल्ट गर्ने हो नि त, पटक पटक गर्ने हो।
ए
बिरामीको जीवनमाथि धेरै खेलवाड गरिरहेको छ यहाँ। डक्टरहरूले के गर्दैनन् भने यहाँ मैले डक्टरहरूलाई दोष लगाएको होइन, यो उहाँहरू जरुरी छ, डक्टरहरूले पनि यो कुरा सुन्न जरुरी छ कि जब कुनै पनि बिरामीलाई क्यान्सर लाग्यो भने क्यान्सर लागेको फाइनल डायग्नोसिस पछि उहाँहरूले पेट स्क्यान गरेर कुन कुन ठाउँमा कहाँ कहाँ के छ, उहाँहरूको त्यो क्यान्सर कति फैलिएको छ भन्ने कुरो थाहा पाउनु पऱ्यो नि उपचार गर्नलाई। एक ठाउँमा गाँठो दियो कि गाँठो निकालेर फालिदियो, त्यसपछि किमो लगाइदियो, अर्को ठाउँ बढिरहेको अवस्था हुन्छ। यो कुरा चाहिँ अलिकति जुन प्रोसिड्युर कन्टिन्यू गर्नुपर्ने कुराहरूमा गरेको जस्तो मैले चाहिँ देख्दिनँ। हुन त म डाक्टर होइन, मेडिकल डाक्टर होइन। जब आफूलाई पऱ्यो आफूलाई गऱ्यो, थुप्रै साथीहरू सम्पर्कमा आए, उनीहरूको कथा व्यथा सबै सुन्यो, उहाँहरूको लागि पनि हामी गइयो र थुप्रै देखेको कारणले गर्दा यो कुराहरूमा डक्टरहरू अलिकति सिन्सियर हुनुहुन्न। प्राइभेट हस्पिटलमा कसरी गर्नुहुन्छ अरू हस्पिटलको बारेमा मलाई थाहा छैन। मैले जुन हस्पिटलमा म गएँ त्यो कुरामा पनि के थियो भने उहाँहरूले बिरामीको जीवनलाई भन्दा आफ्नो पेसालाई पहिलो प्रायोरिटी बनाइएको छ। उपचार नगरेकोमा भन्दिनँ, गर्नुभएको छ, तर उहाँहरूको के छ भने पहिलो प्रायोरिटी चाहिँ पेसा, पैसा नै हो। तर सेवामा यसो के हुनुपर्छ, स्वास्थ्यसँग खेलवाड गर्नु हुँदैन, पहिलो प्रायोरिटी चाहिँ बिरामीको जीवनसँग सम्बन्धित हुनुपर्छ। त्यस पछाडि मात्रै उहाँहरूले कमाइको कुरा त अटोमेटिकली पैसा तिरिहाल्छन् सबैले, सक्ने त जाने हो प्राइभेट हस्पिटल, नसक्ने त त्यहाँ जाँदैनन् होइन, मृत्यु खेपिरहेका छन् हेर्नुहोस्। त्यो कारणले गर्दा यो प्राइभेट हस्पिटलहरूले गरेको मोनोपोलीलाई सरकारले अनुगमन गरिदिएन, गरेको छैन, गर्नुपर्छ। मैले भने यो कुरा म मन्त्रीसम्म राखेँ, स्वास्थ्य मन्त्रीसँग, उहाँले सामान्य रूपमा क्यान्सर केही पनि होइन, कहाँ सबै उपचार गर्दै भन्नुहुन्छ, तपाईँले पनि भन्नुभयो।
तर हाम्रो जुन ठाउँमा लिडिङ गर्ने हाम्रा विभिन्न पार्टीबाट लिडरहरू जानुहुन्छ, भनौँ न मन्त्रीहरू बन्नुहुन्छ, उहाँलाई विषयगत नलेज नहुँदाको कमी होइन यो जुन विषय भइरहेछ।
यो परिणाम यही हो। विषयगत कुरा नहुँदाखेरि जस्तै स्वास्थ्यको बारेमा केही थाहा छैन, कसरी स्वास्थ्य मन्त्री हुने, शिक्षाको बारेमा कुनै कुरै थाहा छैन, अनि उहाँहरू शिक्षा मन्त्री भएर के रिजल्ट दिन सक्नुहुन्छ? यो विडम्बना यो हो। यदि उहाँहरूलाई थाहा नभए तापनि उहाँहरूले विषयगत विज्ञहरूलाई सँगै साथमा राखेर उहाँहरूले काम गर्ने हो भने मन्त्री आफैमा विज्ञ पनि सबै कुरा विज्ञ पनि होइन नि त, हुने होइन नि त। पोलिसीमा बनाउने मान्छेहरूले के छ भने आफ्ना टिमवर्क चाहिँ विज्ञ टिमवर्क लिएर काम गर्न सक्नुपर्छ।
अब हामी कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा भनिदिनुहोस्, मान्छेले चुरोट, रक्सी, जाँड अथवा भनौँ पेटमा केही समस्या भयो भने, अल्सर भयो भने क्यान्सर हुन्छ, सामान्य नलेज यो लिन्छन्। खानपानको कुराहरू पछिल्लो समय अघि तपाईँले भने जस्तै अहिले बजारमा थुप्रै केमिकल मिक्स भएका खानेकुराहरू आइरहेछ, अर्ग्यानिक खानेकुरा खाने दिन गए, सबै बजारबाट किनेर खानुपर्छ, यसले गर्दा पनि समस्या आउँछ भने यो बाहेकहरू क्यान्सर हुन नदिने के गर्न सकिन्छ?
अब क्यान्सरमा अलिकति थोरै तपाईँले सोधेको भन्दा अलिकति अगाडि गएर मैले भने क्यान्सर 10% वंशाणुगत रूपमा आउने रहेछ क्यान्सर, अनि बाँकी रहेको सबभन्दा धेरै क्यान्सर हुने तनावको जीवन सबभन्दा धेरै, त्यसपछि खानपिन हो, खानपिन हो।
खानपिन,
अब खानपिनको कुराहरू
तनाव पहिला कि खानपिन पहिला?
यो दुवै कुरा, खानपिन तनाव धेरै, खाना पनि तनाव पनि, यो जीवन चाहिँ सबभन्दा मिलेन भने एकदमै छिटो क्यान्सर हुने।
अझ तनाव मिलेन भने
यो हामीसँग मसँग धेरै डक्टरहरू काउन्सिलिङमा आउनुहुन्थ्यो, मैले त अलि छिटो रिकभर गरेको कारणले त्यहाँ रिसर्चको लागि आउनु थुप्रै डक्टरहरू पनि आउनुहुन्थ्यो। मैले एक
तपाईँ कति कति टाइममा सकभर लगभग नर्मल्ली रिकभर हुनुभएको थियो?
सर यो अपरेसन मेरो 6वटा किमो पछाडि अपरेसन भयो, मैले डिसेम्बर 12 तारिक पहिलो किमो लगाएँ, अप्रिलको 20मा अपरेसन भयो, त्यसको 20 दिन पछाडिको रिपोर्टमा म 0% PCR।
भन्नाले कति टाइमको पिरियड रह्यो यो? डिसेम्बरदेखि अप्रिल भने लगभग 4-5।
त्यसो भए जनवरी फेब्रुअरी मार्च अप्रिलमा लगभग 4 महिना कम्प्लिट, किनभने 12 तारिक लगाएको थिएँ, यतापट्टि यो समय गर्दा 4 महिना कम्प्लिटमा मेरो चाहिँ 0% PCR क्यान्सरको।
यो खानपिन र जुन जुन मान्छेले धेरै ओभर थिङ्किङ गर्छ ती मान्छेहरूलाई अधिक समस्या हुने सम्भावना एउटा भइहाल्यो।
हो हो
अर्को कुरा अब पछिल्लो समय खानपिनको कुराले ध्यान नदिँदा ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि एक हिसाबले पेटको कुरा रह्यो, अन्य मानसिक रूपमा अथवा अन्य अन्य ठाउँका अन्य शरीरका अन्य कुनै ठाउँमा पनि यी कुराहरूले चाहिँ क्यान्सर हुने।
हो। क्यान्सर धेरैवटा छ, क्यान्सर एउटा मात्रै छैन। अहिले हामीलाई मलाई ब्रेस्ट लाएर ब्रेस्ट तपाईँले पेटको कुरा एल्सर गर्नुभयो होइन, बोन म्यारोदेखि ब्लड क्यान्सरदेखि घाँटीको क्यान्सरदेखि हेर्नुहोस् लिभर क्यान्सरदेखि होइन धेरै जहाँ पनि क्यान्सर छ।
एकदम विभिन्न किसिमका,
त्यो कारणले गर्दाखेरि मुख्य प्रमुख कारण खानपिन र यो जुन तनाव स्ट्रेस छ नि, यसले चाहिँ मान्छेलाई अत्याधिक छिटो क्यान्सर बढाउने रहेछ।
किनभने त्यसले इम्युनिटी पावर घटाउँदै जान्छ र भाइरसले आक्रमण गर्दै जान्छ।
हो एकदम, किनभने जीवनशैली ठिक हुँदैन, सुत्ने खाने बस्ने हो, एक्सर्साइज गर्ने, शरीरलाई चाहिने सबै कुराहरू हुँदैन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ क्यान्सर बढ्ने कारण त्यो रहेछ।
जसले तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूले काठमाडौँ राजधानी मात्रै नभएर विभिन्न ठाउँमा हुनुहुन्छ। अहिले त लगभग लगभग अधिकांश ठाउँहरूमा क्यान्सर पीडित, ब्लड क्यान्सर अनि त्यस्तै भएर किडनी फेलियर थुप्रै हुनुहुन्छ। उहाँहरूले आत्मबल बलियो बनाउन के गर्नुपर्छ, उहाँहरूले डक्टरसँग काउन्सिलिङ कसरी गर्नुपर्छ र आफू भित्र एक हिसाबले कस्तो किसिमको मनोबल बढाउन जरुरी छ?
एक नम्बरमा स्वास्थ्य क्षेत्रमा सुधार आउनुपर्छ। डक्टरहरूदेखि मेडिकल पर्सनहरू जो हुनुहुन्छ नि स्वास्थ्य क्षेत्रमा काम गर्ने, उहाँहरूमा चाहिँ एउटा परिवर्तन आउनुपर्छ। अनि साँच्चै राज्यले चाहिँ योसँग रिलेटेड, यो रोगसँग सम्बन्धित यो भनौँ अवेरनेस हो, सचेतना कार्यक्रमहरू चाहिँ त्यसैभरि हरेक व्यक्ति अलि धेरै विधिवत रूपमा उहाँहरूले चाहिँ हरेक निकायबाट चाहिँ यो सबैलाई चाहिँ यसको बारेमा जानकारी हुन जरुरी छ।
अलि फैलाउनु पर्यो हजुर।
त्यस पछाडि जब सबैजनालाई यो कुरा सचेतना हुने बित्तिकै ती व्यक्तिहरू त डक्टरहरू पनि परे, नर्सहरू पनि परे, आफ्नो फ्यामिली पनि परे, समाजमा रहेका आफ्ना छिमेकीहरू पनि परे नि, सबैजनालाई पर्छ। त्यस पछाडि बल्ल थाहा हुन्छ कि बिरामीलाई गर्ने व्यवहार अनि खानपिन कस्तो हुनुपर्ने। जब नागरिक यो कुरामा सचेत भयो भने आउने खानपिनदेखि क्वालिटी कन्ट्रोलदेखि हरेक कुरामा त ऊ आफू सचेत हुनुपर्छ नि, राज्यलाई पनि अवेर गर्न सक्छ नि।
जब आफूले थाहा पाएपछि उसले आफै पनि मेन्टेन गर्न सक्छ हरेक कुराहरू।
हो, त्यो मात्रै होइन, राज्यलाई नै अवेर गर्न सक्छ नि त, यो कुरामा कमजोरी छ भनेर आवाज उठाउन सक्छ, हो, पैरवी गर्न सक्छ उसले।
एकदम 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 त्यही नै भन्नुहुन्छ। अब एकदमै अन्तिममा छौँ। अब यो इत्यादि कुरा भइराख्दा अलिकति उपचार पनि खर्चिलो छ, धेरै नै खर्चिलो छ भनौँ न एक हिसाबले। सामान्य मिडल क्लास फ्यामिलीले पनि लगभग सक्दैन होइन। अब यसमा राज्यको कस्तो जिम्मेवारी हुनुपर्छ? अब ती उपचार गर्ने व्यक्तिहरूको लागि त भन्न के नै सकिन्छ र उहाँहरूको अब आफ्नै समस्या छ होइन। सरकारले अब जुन तरिकाले अघि तपाईँले भने जस्तै प्रदेश सरकारले सङ्घीय सरकारले दिएको कुरा मात्रै नभएर यतिले त हुने केही पनि रहेनछ।
केही पनि हुँदैन।
क्यान्सर लागेपछि उपचार गर्न न्यूनतम 1 करोडको हाराहारीमा चाहिने भनेपछि त्यो 1.5 लाखले भने केही पनि होइन। यसमा के भन्नुपर्छ जस्तो लाग्छ?
अब यो विषयलाई मैले जुन अनुभव गरेँ, जुन भोगेँ, मैले भन्दाखेरि के भन्न चाहन्छु भने सबैभन्दा पहिला क्यान्सरका बिरामीहरू क्यान्सरको रोगले मर्दैनन्। जब क्यान्सर लाग्छ नि, लागिसकेपछि आर्थिक पीडाले मर्छन्, बुझ्नु होला तपाईँले। दोस्रो कुरा समाजले र परिवारले गरेको तिरस्कारको कारणले र उनीहरूले गरेको अवहेलना, जुन परिवारलाई गर्ने जिम्मेवारी दायित्व छ नि, मैले थाहा पाइरहेको छु अहिले के म लगाइरहेको थिएँ, मेरो सर्कलमा आउने दिदीबहिनीहरू उपचार गर्नलाई पैसा खोजेर ल्याइदिनुहोस् भन्दाखेरि त आखिरी मर्ने हो, किन खर्च गर्ने हो, बाँकी रहेको छोराछोरीलाई त हुन्छ, मर्ने मान्छे अर्को बिहा गरेर तयार छन्। क्यान्सर लागेर क्यान्सरसँग जुधिराखेको श्रीमतीलाई छोडेर बिहा गर्ने पुरुषहरू यो समाजमा छन्,
त्यस्तो समेत छ,
यो छ। अनि मैले भन्न त्यो त अब मर्ने नै हो, किन खर्च गर्ने, बाँकी रहेको कमसेकम त्यो जोगाइदियो छोराछोरीले त खान्छन्।
किन खर्च गर्ने?
यो भन्ने समाजलाई पहिला उनीहरूलाई सचेतना जरुरी छ एक नम्बरमा। दोस्रो कुरा मैले साँच्ची भन्दाखेरि राज्यले सोच्नुपर्ने कुराहरू, यो क्यान्सर रोगको उपचार नगर्ने देश यो मात्रै होला। संसारको सबै देशहरूमा फ्री छ, मैले हेर्दा सबै देशहरूमा सबै ठाउँ क्यान्सरको उपचार चाहिँ फ्री छ, तर नेपालमा चाहिँ विडम्बना, त्यो पैसा सुनेर यो आर्थिक पीडाले जुटाउन नसकेर
तर नेपालमा निकै गाह्रो छ। आर्थिक पीडाले त मान्छे त यत्तिकै पनि जानु लगभग डेथ हुँदो रहेछ नि त नि।
एकदमै एकदम। त्यो कारणले गर्दा सरकारले क्यान्सर बिरामीहरूलाई फ्री अफ कस्टमा उपचार गर्नुपर्छ अरू देशमा जस्तै, यो जरुरी छ। एउटा आमा तपाईँलाई भनौँ, जवानी छँदा एउटा श्रीमतीको प्रेममा हो खुसी भएको श्रीमान जब श्रीमती क्यान्सर भइसकेपछि ऊ यो मर्ने भनेर अर्को श्रीमती बिहा गर्न तयार हुन्छ, छोराछोरीको लागि जोगाउन तयार हुन्छ, तर उसको श्रीमतीको लागि उपचार गर्न तयार हुँदैन नि। यो समाजले कसरी बाँच्न दियो आमा दिदीबहिनीहरूलाई? यो सब राज्यको उपल्लो तहदेखि तल्लो तहसम्म जो जति छन् यी जन्माउने यिनै आमाहरू होइनन्, यिनीहरू पाठेघरको क्यान्सर भएर मरिरहेका छन् यी आमाहरू। त्यहाँ पुग्ने डक्टरहरूले पनि त्यो आमाको रूप हेर्दैन, त्यहाँ पैसाको रूप हेरिरहेको हुन्छ। यो देशमा भएको प्रधानमन्त्री, यो देशमा भएका मन्त्रीहरू पनि यो कुराहरू सोध्दैनन् कि उनीहरू त्यही श्रीमती उनीहरूको लागि प्यारो हुन्छ, त्यही आमाको दुध खाएर हुर्केका यी व्यक्तिहरू हुन्, उनीहरूले त्यो आमाको एउटा ब्रेस्ट क्यान्सर हुँदा यो पीडा कसले सम्झिने?
कहिले सोच्दैन। एकातिर आर्थिक पीडा मात्रै नभएर सामाजिक पीडाले पनि धेरै मान्छेहरू
सामाजिक पीडा। समाजले के भन्छ फेरि, ओहो श्रीमानले गर्ने पीडा, घर परिवारले यो जब कमजोर भएपछि गर्ने दिने दुःख, र फेरि त्योभन्दा बाहिर छिमेकी टोल हुन्छन् नि, उहाँहरूले भन्ने कुरा के छ भने बिरामी भेट्न भनेर बहाना बनाएर आउनुहुन्छ उहाँहरू, ओहो क्यान्सर लागिहाले चाहिँ बर्बाद भएछ, पोहोर मेरो एकजना आफ्नो बाउ पनि अथवा आमा पनि अथवा भाइ पनि फलानुलाई पनि भएको थियो, त्यो फलानु पनि राम्रै भएको थियो, विश्व भएको थियो, एक वर्षपछि त मरिगयो। ल हेर्नुहोस्, किमो लगाउँदा यति कमजोर हुन्छ कि मान्छे, मैले अघि तपाईँलाई भने त्यो शरीरको पिस पिस काटेर टुक्रा बनाएर बेडमा राख्दा कस्तो हुन्छ, त्यो अवस्थामा एउटा अरू केही पनि हेर्न सक्दैन क्या, नराम्रो कुरा हेर्नै सक्दैन। त्यो अवस्थामा ती बिरामीहरूलाई यी नकारात्मक कुराले के गर्छन्, अरू थप मृत्यु थपिरहेछन् क्या त्यहाँ।
मान्छेहरूलाई पनि सचेतना जरुरी छ।
हस् दिदी, मिठो संवाद गर्न पाइयो। पक्कै पनि हामीलाई हेर्ने दर्शकहरूले आफूलाई एक हिसाबले आत्ममनोबल बढाउनु हुनेछ। क्यान्सर भनेको केही पनि होइन, हामीले आत्मबल बलियो बनाएपछि हामी बाँच्न सक्छौँ भन्ने उहाँहरूलाई एक किसिमको पावर पक्कै पनि भित्रबाट आउनेछ। समय दिनुभयो दिदी, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।